एउटा कथा जुन हामी सबैले बाल्यकालमा सुनेका छौं, मिठाईले बनेको घर अनि दुई बहादुर केटाकेटी। तर के ह्यान्सेल र ग्रेटेलको कथा साँच्चै त्यति नै मिठो र सरल छ त? सायद छैन।
हो, हामी सबैले सोच्ने त्यही हो। एउटा मिठाईको घर, एकजना दुष्ट बोक्सी र दुई चलाक बच्चाहरूको कथा। तर यो त कथाको बाहिरी आवरण मात्र हो।
अब अलिकति गहिरिएर हेरौँ है त। यदि यो कथा कुनै परिकथा नभएर भोकमरीले निम्त्याएको एउटा भयानक यथार्थको ऐना भयो भने नि, जहाँ बाँच्नको लागि मानिसले आफ्नो मानवता नै बिर्सिन्छ।
यो कथाको जड बुझ्नको लागि हामीलाई समयमा पछाडि जानुपर्छ, 14औं शताब्दीको युरोपमा। त्यो समय साँच्चै भन्नुपर्दा कुनै परिकथा जस्तो थिएन। कल्पना गर्नुहोस् त, जर्मनीको त्यो घना ब्ल्याक फरेस्ट। त्यो बेला यो कुनै घुम्ने ठाउँ थिएन। युरोपमा महान भोकमरी फैलिएको थियो। जमिन बाँझो थियो, अन्न उब्जिँदैन थियो। घरमा एक दाउरे बाबु थिए जसको शरीरमा मासुभन्दा हड्डी धेरै देखिन्थ्यो। घरमा आशा होइन, निराशा मात्र थियो। यही चरम निराशाको बीचबाट एउटा यस्तो योजना बन्यो जुन सोच्न पनि गाह्रो छ। उनकी श्रीमतीले एउटा कठोर निर्णय लिइन्। उनले भनिन्, हामीसँग चारवटा मुख छन्, तर रोटी दुईजनालाई मात्र पुग्छ। भोकले सायद उनको ममतालाई नै खाइदिएको थियो।
र यहाँ एउटा यस्तो तथ्य छ जसले कथालाई पुरै बदलिदिन्छ। हामीले सुनेका कथाहरूमा उनी सौतेनी आमा थिइन्, तर सन् 1812को मूल कथामा उनी उनीहरूकै जन्म दिने आमा थिइन्। हो, आफ्नै आमा। यसले देखाउँछ कि भोक कतिसम्म शक्तिशाली हुन सक्छ।
तर ह्यान्सेल, उसले यो सब सुनिरहेको थियो र ऊ रोएन, रोएन। बरु उसले मध्यरातमा बाहिर निस्केर आफ्नो खल्तीभरि चम्किलो सेतो ढुङ्गाहरू भर्यो। पहिलो पटक जब उनीहरूलाई जंगलमा छोडियो, तिनै ढुङ्गाहरूले चन्द्रमाको उज्यालोमा बाटो देखाए र उनीहरू घर फर्किए। एकछिनको लागि आशाको त्यान्द्रो पलायो।
तर त्यो आशा त्यो धेरै बेर टिकेन। दोस्रो पटक अवस्था झनै भयानक हुँदै गयो र उनीहरू एउटा भयानक फाँसोमा फस्न पुगे।
दोस्रो प्रयासमा ढोकामा चुकुल लगाइएको थियो। ह्यान्सेलले ढुङ्गा टिप्न पाएन। उसले आफ्नो रोटीको टुक्रालाई बाटोमा खसाल्दै गयो। तर बिचरा जंगलका चराहरूले त्यो सबै खाइदिए। जब बिहान भयो, उनीहरू घना जंगलमा एक्लै थिए, पुरै हराइसकेका थिए।
सोच्नुहोस् त, 3 दिन जंगलको बीचमा भोक र प्यासले मर्न लागेको बेला उनीहरूले एउटा घर देखे। जिन्जर ब्रेडले बनेको, चिनीको झ्याल भएको, केकको छाना भएको घर। यो कुनै सपना थिएन, यो त भोका बच्चाहरूलाई लोभ्याउन बनाइएको एउटा शिकारीको जाल थियो।
त्यो घरमा बस्ने बुढी आमा नि, उनी कुनै दयालु हजुरआमा थिएनन्। उनी एक सिकारी थिइन् जसलाई भोको मान्छेको मनोविज्ञान राम्ररी थाहा थियो। उनले के दिइन्? प्यानकेक, चिनी, स्याउ, ओखर, ती साधारण खानेकुराहरू जुन भोको पेटको लागि संसारको सबैभन्दा ठूलो खजाना थियो।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने उनले खाना मात्र दिइरहेकी थिएनन्, उनले तृप्ति दिइरहेकी थिइन्। त्यो पेट भरिएको सन्तुष्टिको महसुस जुन उनीहरूका आफ्नै आमाबाबुले दिन सकेका थिएनन्। र यही नै उनको पासोको सबैभन्दा खतरनाक हतियार थियो। तर त्यो न्यानो स्वागत धेरै बेर टिकेन। चाँडै नै त्यो घर एउटा कैदखानामा बदलियो र अब बाँच्नको लागि उनीहरूको चलाखीको परीक्षा सुरु भयो।
भोलिपल्ट बिहान सबै कुरा बदलियो। ह्यान्सेललाई एउटा खोरमा थुनियो अनि ग्रेटेललाई नोकर्नी बनाइयो। उनको काम थियो आफ्नो दाजुलाई मिठो मिठो खुवाएर मोटो बनाउनु, ताकि त्यो बोक्सीले उसलाई खान सकोस्। कति दर्दनाक अवस्था!
तर ह्यान्सेलले हार मानेन। त्यो बोक्सीको आँखा कमजोर थियो। ऊ हरेक दिन ह्यान्सेललाई औँला छाम्न लगाउँथ्यो। ह्यान्सेलले के गर्थ्यो भने उसले खोरमा भेटेको एउटा कुखुराको पातलो हड्डी बाहिर निकालिदिन्थ्यो। हप्तौंसम्म त्यो बोक्सीले त्यही हड्डी छामेर सोचिरही, अझै दुब्लो छ।
तर समय सधैँभरि किन्न सकिँदैन थियो, हैन र? अब अन्तिम वाजगाहेको पालो थियो। यो लडाईँ ग्रेटेलको थियो र यसले उनलाई सधैँको लागि बदलिदियो।
र एक दिन त्यो बुढीको धैर्यको बाँध टुट्यो। उनले एउटा ठूलो भट्टी सल्काइन् र ग्रेटेललाई आदेश दिइन्, ल भित्र पसेर हेर त, तातो भयो कि भएन। त्यो क्षण नै उनीहरूको जीवनको निर्णायक मोड थियो।
तर यो ग्रेटेल ऊ पहिलेको जस्तो डराउने केटी थिएनन् अब।
जंगलको कठोरताले उनलाई बदलिदिएको थियो। उनको बाल सुलभताको ठाउँमा अब बाँच्नको लागि चाहिने चलाखी आइसकेको थियो। उनले एकदमै चिसो स्वरमा भनिन्, "मलाई त थाहै छैन कसरी पस्ने, तपाईँ नै देखाइदिनुहोस् न।"
त्यो बोक्सी रिसाउँदै यसरी भन्दै भट्टीभित्र टाउको छिराउन के लागेकी थिए, ग्रेटेलले उसलाई आफ्नो पुरै बलले भित्र धकेलिदिन् र फलामको ढोका बन्द गरिदिन्। त्यहाँ कुनै चिच्याहाट सुनिएन, कुनै पश्चाताप थिएन, थियो त केवल आगोको आवाज।
उनीहरू त्यहाँबाट खाली हात भागेनन्। त्यो घरभित्र उनीहरूले मोती र हिरा जवाहरातले भरिएका थैलीहरू भेट्टाए। यो सायद उनीहरूभन्दा पहिले मारिएका अरू बच्चाहरूको सम्पत्ति थियो। उनीहरूले त्यो सबै आफ्नो पोल्टामा भरे।
जब उनीहरू घर फर्के, उनीहरूको सौतेनी आमा मरिसकेकी थिइन्। बाबु पश्चातापले जलिरहेका थिए। तर ह्यान्सेल र ग्रेटल अब पहिलेका जस्ता थिएनन्। उनीहरूले धन मात्र होइन, जंगलको त्यो क्रूर पाठ पनि साथमा लिएर आएका थिए। उनीहरू बाँचे, तर यसको मूल्य थियो उनीहरूको बाल्यकाल।
खैर, अर्को पटक हामी पाइड पाइपरको कथाको रहस्य खोतल्नेछौँ। कि त्यो साँच्चै अपहरणको कथा थियो वा कुनै भयानक महामारीको संकेत? अर्को विश्लेषणमा भेटौँला।